फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप 2026 सुरु हुन अब एक महिना मात्र बाँकी छ। विश्वकप नजिकै जाँदा विश्वभरका फुटबल समर्थकहरूको ध्यान अब एउटै प्रश्नमा केन्द्रित छ, सन् 2026 को विश्वकप कसले जित्ला? अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने यो संस्करण ऐतिहासिक हुनेछ। प्रतियोगितामा पहिलो पटक 48 टोलीले सहभागिता जनाउँदैछन्। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 को उपाधि जित्न सक्ने शीर्ष 5 राष्ट्रको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
खेलको विस्तारसँगै प्रतिस्पर्धा झन कठिन हुने अपेक्षा गरिएको छ। तर विश्लेषणकर्ताहरूका अनुसार केही परम्परागत शक्तिहरू फेरि पनि उपाधिको प्रमुख दावेदारका रूपमा अगाडि रहेका छन्। इतिहास, अनुभव, वर्तमान फर्म र टोलीको सन्तुलन हेर्दा अर्जेन्टिना, फ्रान्स, ब्राजिल, स्पेन र पोर्चुगललाई फिफा विश्वकप 2026मा प्रमुख दावेदारको रूपमा हेरिएको छ। अर्जेन्टिना विश्व फुटबलको ऐतिहासिक शक्ति हो। उसले सन् 1978, 1986 र 2022मा विश्वकप जित्दै आफूलाई आधुनिक युगको सफल टोलीका रूपमा पुनर्स्थापित गरेको छ। विशेष गरी 2022को कतार विश्वकप जितपछि अर्जेन्टिनाको आत्मविश्वास उच्च स्तरमा पुगेको छ। लियोनल मेसी युगपछि टोली पुनर्निर्माणको चरणमा भए पनि युवा र अनुभवी खेलाडीको राम्रो मिश्रणले अर्जेन्टिनालाई अझै खतरनाक बनाइरहेको छ। निरन्तर प्रतिस्पर्धात्मक प्रदर्शनका कारण अर्जेन्टिनालाई फिफा विश्वकप 2026 को बलियो दावेदार मानिन्छ। सम्भवतः महान खेलाडी मेसीको यो छैटौँ तथा अन्तिम विश्वकप हुनेछ। त्यस्तै फ्रान्स पछिल्लो दशकको सबैभन्दा स्थिर र शक्तिशाली टोलीमध्ये एक हो। सन् 1998 र 2010मा विश्वकप जितेको फ्रान्स 2022मा उपविजेता बनेको थियो। लगातार उच्च स्तरमा पुग्ने क्षमता नै यसको प्रमुख शक्ति हो। किलियन एम्बापे नेतृत्वमा रहेको फ्रान्ससँग विश्वस्तरीय युवा प्रतिभा र गहिरो स्क्वाड छ। सबै विभागमा सन्तुलन भएकाले फ्रान्सलाई फिफा विश्वकप 2026मा सबैभन्दा बलियो दावेदारका रूपमा पनि हेरिएको छ। त्यस्तै ब्राजिल विश्व फुटबल इतिहासकै सबैभन्दा सफल राष्ट्र हो। उसले अहिलेसम्म 5 पटक विश्वकप जितिसकेको छ। ब्राजिल विश्वकपको प्रत्येक संस्करणमा सहभागिता जनाउने एकमात्र टोली हो। हालको पुस्तामा भिनिसियस जुनियर, रोड्रिगो जस्ता युवा स्टारले टोलीलाई नयाँ ऊर्जा दिएका छन्। यद्यपि पछिल्ला विश्वकपमा भने ब्राजिलले सोचे जस्तो प्रदर्शन गर्न सकेको छैन, तर पनि उसलाई सधैँ खतरनाक र सम्भावित विजेता मानिन्छ। त्यस्तै स्पेनले सन् 2010मा पहिलो विश्वकप जितेर इतिहास रचेको थियो। त्यसपछि केही समय गिरावट आए पनि पछिल्ला वर्षमा युवा पुस्ताको उदयले टोलीलाई पुनः बलियो बनाएको छ। लामिन यामाल, पेड्री र गावी जस्ता खेलाडीहरूले स्पेनलाई पुनः प्रतिस्पर्धात्मक बनाइरहेका छन्। बल नियन्त्रण र पासिङ शैली स्पेनको प्रमुख शक्ति हो, जसले ठूला प्रतियोगितामा सफलता दिलाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै पोर्चुगलले भने अहिलेसम्म पनि विश्वकप जित्न सकेको छैन। सन् 1966मा तेस्रो स्थान प्राप्त गर्नु नै पोर्चुगलको सबैभन्दा राम्रो उपलब्धि हो। तर पछिल्ला वर्षमा टोलीमा देखेको प्रतिभाको स्तर उल्लेखनीय छ। ब्रुनो फर्नान्डेज, राफाएल लियाओ जस्ता खेलाडीले पोर्चुगललाई नयाँ युगमा प्रवेश गराएका छन्। त्यस्तै विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोको पनि यो अन्तिम विश्वकप हुने सम्भावना प्रबल छ। पोर्चुगल उनका लागि पनि आउँदो विश्वकपमा शानदार प्रदर्शन गर्दै ट्रफी उचाल्ने लक्ष्यमा हुनेछ। समग्रमा फुटबल सधैँ अनिश्चितताको खेल हो। कागजमा हेर्दा यी 5 टोली अर्जेन्टिना, फ्रान्स, ब्राजिल, स्पेन र पोर्चुगल सबैभन्दा बलिया देखिए पनि विश्वकपमा अप्रत्याशित नतिजा सामान्य हुन्छ। तर वर्तमान संरचना, अनुभव र प्रतिभाको आधारमा 2026 को फिफा विश्वकप यिनै 5 टोलीमध्ये कुनै एकले जित्ने सम्भावना सबैभन्दा बढी देखिन्छ। तपाईँको विचारमा फिफा विश्वकप 2026 को उपाधि कुन टिमले जित्ला त?
Hub International Education, study abroad expert, since 2006.